नन रेसिडेन्ट इन्डियन र पिओआई अर्थात् पिपुल अफ इन्डियन ओरिजिनलाई एकीकरण गर्छन्। उनीहरूको सिप, पैसा, अनुभव र भावनात्मक सम्बन्ध, पारिवारिक सम्बन्ध गाँस्ने काम गर्छन् उनले। र ओसिआई होल्डरहरूले इन्डिया आउँदा भिसा नचाहिने नियम सुरु गर्छन्। त्योसँगै एनआरआईहरूलाई इन्डियाको विकासमा लगानी गर्न पनि आह्वान गर्छन् उनले। त्यसपछि एनआरआईहरूको लगानी इन्डियामा बढ्दै जान्छ। यो वास्तवमै दुवै पक्षको विन विन थियो, देशको लागि र एनआरआईहरूको लागि पनि। त्यसपछि इन्डियाले गरेका आर्थिक प्रगतिबारे धेरै बोलिरहनु नपर्ला, सबैको आँखा सामु छर्लङ्ग छ त्यो कुरा। त्यहाँ यो कामलाई कसैले पनि औँलो दिँदाखेरि डुँडोलो निलेको रूपमा हेरेन। यसको नाममा राजनीति पनि गरिएन। राजनीतिक नेतृत्वले पनि कहिले पनि यसलाई राजनीतिक गोटी बनाएन। कारण त्यही हुनसक्छ सायद, मोदी विदेश जाँदाखेरि अहिले पनि लाखौँको सङ्ख्यामा एनआरआईहरू जम्मा हुन्छन्, राजनीति बिर्सिन्छन्, राजनीतिभन्दा माथि उठेर दिल खोलेर उनको स्वागत गर्छन्, सत्कार गर्छन् एनआरआईहरू। यता हाम्रोतिर स्वदेशमा मात्रै होइन, विदेशमा पनि नेताहरूलाई कालो झन्डा देखाउने।